आइसिडिएस अनि आशाकर्मीहरूको सुरक्षालाई ध्यानमा राख्दै युसिएमओ अनि पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डद्वारा विभिन्न ठाउँहरूमा पिपिई किट अनि थर्मल स्क्यानर वितरण साथै होम क्वारेन्टाइनमा बस्नेहरूलाई सहयोग साथै सहानुभूति प्रदान गर्नु पहाडको विभिन्न ठाउँमा निरीक्षण गर्दै रेभरेन्ड फादर सोलोमन सुब्बा आज सोम चिया बगानमा आइपुगे।
87 छौँ। 87बाट 87 एक एक महिनाले निकाल्यो, एक एक ब्याग निकाल्यो भने 87 ब्याग त भयो।
एक रिपोर्ट।
हामीलाई चाहिँ मोटामोटी इँटाको चाहिँ अलिकति इम्पोर्टेन्ट लाग्यो सर। हजुर, इम्पोर्टेन्ट चाहिँ इँटा चाहिँ लाग्यो। हजुर, 3 गाडी समथिङले चाहिँ हामीलाई बाहिर फ्रेमिङमा चाहिँ हाम्रो मोटामोटी हिसाबमा भन्दाखेरि 3 गाडी,
मैले हाम्रो
3 गाडी।
है, 3 गाडीको 3 गाडी इँटाले चाहिँ हाम्रो दैलो खिड्की अब कुन चाहिँ दोकानमा छ, कता छ, कसो गयो र त्यति गरेर चाहिँ हामी बाहिरको फ्रेम चाहिँ रेडी गर्ने
मुनिलो तलकलाई इँटा चाहिँ हुन्छ।
हजुर, तपाईँले 3 गाडी।
हजुर, मैले त चाहिँ सिमेन्ट 100 ब्याग हेल्प गर्छु भनेको थिएँ, तर तपाईँहरूले इँटा भन्नुभएको छ, ठिकै छ, आउँदो दिनहरूमा गरौँ है।
के गर्नु सर, है एकदमै धेरै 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 धन्यवाद छ तपाईँहरूलाई है। यसरी है दुःख सुख यस्तो यस्तो जग्गामा छोडिएको त हामी वर्षौँदेखि नै छोडिएको नि, यो त अझै 86को दशकमा जहाँ थियो अझै पनि त्यहीँ नै छ, केही फरक छैन। खालि यो स्कुल सानो थियो, अलिकति लामो बनाइदियो, त्यति मात्रै हो, अरू केही पनि छैन। यो ग्राउन्ड जस्तो थियो त्यस्तै नै हो।
ओके,
अनि यो सबै वरिपरि सराउन्डिङ एरिया जस्तो छ त्यस्तै नै हो, केही फरक छैन केही।
हजुर, हुन्छ। अलिकति
ज्यू।
विशेष हामीलाई थाहा छ कि समाज सर्वमानव जाति जहाँ एक हुन्छ त्यहाँ समाज हुन्छ, अनि समाजले जहिले पनि जातिको उत्थान गर्ने काम गर्छ। समाज दरिलो भयो भने नै देश बनिन्छ र समाजका प्रेसिडेन्ट सेक्रेटरीहरूलाई, तमाम सभापति सचिवहरूलाई चाहिँ यी दिनहरूमा म सलाम गरिराखेको छु। किनभनेदेखिलाई हामी देख्दछौँ कि अहिले कोरोनाले जुन प्रभावित पारेर अहिले हाम्रो प्रदेशमा पलायन भएर गएका भाइ बहिनीहरू फर्केर आफ्नै गाउँमा आएका छन्। अनि यति बेला सबैले सरकारले पनि, केन्द्र सरकार, राज्य सरकार, जिटिए सबैले अब चाहिँ आफ्नो आफ्नो एरिया र आफ्नो आफ्नो गाउँले नै यसलाई सहयोग पुर्याउनु पर्छ भनेर भनिराख्नु भएको छ। यस कारणले गर्दा विभिन्न गाउँहरूमा, विभिन्न जग्गाहरूमा समाजले नै यी दिनहरूमा क्वारेन्टाइन सेन्टर बनाएर पनि उनीहरूलाई ठिकसँगको ट्रिटमेन्ट छैन। अहिले हामीले हेर्छौँ भनेदेखिलाई ठिकसँगको ट्रिटमेन्ट पनि भइराखेको छैन। अनि कतिवटा चाहिँ अफवाह न्युजहरू आइराखेको छ, ज्वरो आउँदाखेरि मात्रै पनि पोजिटिभ भयो भनेर गाउँलाई आतङ्कित बनाइराखेको छ। यी समयहरूमा पनि समाजका सम्पूर्ण दाजुभाइहरू चाहिँ मिलेर यसलाई सहयोग पुर्याइराखेको छ, हातेमालो गरिराखेको छ। र सम्पूर्ण तमाम ती समाजसेवीहरूलाई जसले न त तलब पाउँछ न रोज पाउँछ, तरै पनि एउटा नानी जन्मेकोदेखि नौरनदेखि लिएर मरिन्जेलसम्म सबै भारहरू चाहिँ सभापति सचिवहरूले एउटा जिम्मा लिएर उठाइराख्नु भएको छ। ती तमाम सभापति सचिवहरूलाई यति बेला म हृदयबाट नमन गर्न चाहन्छु। र हामीले सुन्नमा आएको छ यहाँनिर पनि थुप्रै क्वारेन्टाइन सेन्टरहरू छ। अनि यो क्वारेन्टाइन सेन्टरहरूमा हाम्रो आशाका दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई त्यहाँ जानुपर्छ, जोखिम छ, यो सरुवा रोग भएको कारणले गर्दा त्यहाँ छेउमा नजिक जानु पनि गाह्रो हुन्छ। तरै पनि उहाँहरू अहिले विभिन्न ठाउँहरूमा पुगिरहेको छ। घर फर्केर आउँदाखेरि पनि उहाँहरूलाई टेन्सन भइराखेको हुन्छ, कतै यो रोग ममा सरेर मेरो घरमा पनि सङ्क्रमित भयो कि भनेर। यस कारणले गर्दा हामीले विभिन्न ठाउँमा समाजहरूको हातद्वारा यसरी वितरण गर्ने गरेको छौँ भने हामीले यहाँनिर पिपिई किट र थर्मो स्क्यानरहरू लिएर आएको छौँ। र यति बेला हाम्रो आशाको टिमहरू हुनुहुन्छ जोहरूले अहिले यति बेला विशेष गरी क्वारेन्टाइन सेन्टरमा रहेकाहरूलाई के कसो छ उहाँहरूको सुझावहरू लिएर जानकारी लिँदै हुनुहुन्छ र उहाँहरूलाई यति बेला हामी यो पिपिई किट अनि थर्मो स्क्यानरहरू प्रदान गर्न चाहन्छौँ वेस्ट बेङ्गाल पहाडिया माइनोरिटी डेभलपमेन्ट बोर्डको तर्फबाट। तपाईँले यहाँ खिचिराख्नुहोस्, खिचिराख्नुहोस्, त्यो एकछिन छोडिदिनुहोस्, त्यो लो आयो। अब चाहिँ तपाईँले यहाँ यसमा उयो नाप्नुहोस् त, यो चाहिँ यसमा थिचिदिनुहोस्, थिचिदिनुहोस्, छोडिदिनुहोस्।
एकपल्ट मात्रै क्लिक गर्नुहोस् कि।
97.8। यो चाहिँ तपाईँको फ्यारेनहाइटमा छ, यसमा छ, एफमा छ होइन। यो चाहिँ सीमा छ भने चाहिँ सेल्सियस त्यो चाहिँ 35, 36, 40सम्म हुन्छ। 40देखि उकालो चाहिँ अलिकति उयो हुन्छ, फिभर हो। खासमा चाहिँ यो कोरोना नापेको होइन, मान्छेले चाहिँ कोरोना नापेको भन्छ, तर तपाईँलाई जानकारी होस् यो कोरोना होइन, शरीरको बडीको टेम्परेचर होइन, ज्वरोको टेम्परेचर मात्रै हो। अनि यो चाहिँ तपाईँको फ्यारेनहाइटमा चाहिँ 105देखि उकालो, 100देखि उकालो चाहिँ अलिअलि उयो तापमान छ होइन, अब तपाईँले एडभाइस गर्न सक्नुहुन्छ। यो एफमा छ, त्यसले गर्दा अहिले चाहिँ 97.8 चाहिँ यो चाहिँ नर्मल हो, बुझ्नुभयो। अब फेरि तपाईँले एकताल यसलाई टक्कै उयो गऱ्यो, लो आयो, फेरि पनि तपाईँ यो गर्न सक्नुहुन्छ।
कसैलाई इन्डिभिजुअल गर्दाखेरि चाहिँ त्यसरी
हजुर
ओके,
गर्नुपर्ने छ है।
तर अब तपाईँलाई यो हामीले फादर यहाँ के यो किन प्रोभाइड गरेको भन्दाखेरि चाहिँ प्रायः त्यो क्वारेन्टाइन सेन्टरमा चाहिँ अहिले गएको छैन होइन, कतिवटा कुरोको प्रब्लमले गर्दाखेरि।
हजुर हजुर हजुर
अब तपाईँले यो लिइसकेपछि चाहिँ अब हाम्रो क्वारेन्टाइन सेन्टरलाई चाहिँ तपाईँले 1 नम्बर, 2 नम्बर, 3 नम्बरलाई चाहिँ राम्रोसँगले तिनटै डिभिजनलाई कभर गरिदिनुहोस् त्यो।
तिनटै डिभिजनलाई कभर गरिदिनु है।
अनि यो पिपिई किट्स ल तपाईँहरूको टिमलाई कतिवटा छ?
पिपी किट्स
इन्डिभिजुअल कतिजना छ तपाईँ?
पाँचजना।
पाँचजना।
तर दुईजना चाहिँ आउनु भएन।
दुईजना चाहिँ हजुर हजुर, एकजनाको चाहिँ उयो भयो क्वारेन्टाइन सेन्टरमा जानु पऱ्यो, एकजनाको चाहिँ मरेको कि त्यो भएर आउनु पाएन।
हजुर तपाईँ।
र हामी ध्रुवशक्ति ग्राम सुधार समिति समाजको म एउटा सम्पूर्ण एउटा परिवारको एउटा सभापतिको हैसियतमा है, र हाम्रा यहाँनिर माइनोरिटी डेभलपमेन्ट बोर्डबाट चेयरम्यानहरू आउनुभएको रहेछ र उहाँहरूसँग पनि हाम्रो एउटा ध्रुवशक्ति ग्राम सुधार समितिको एउटा सानो दुखेसो हामीले पोख्ने मौका पायौँ र अन्त यो हामीलाई एउटा सौभाग्य लाग्छ, हामी आफैलाई हामी गर्वित छौँ है। र हामीले जसोतसो जे गरेर जसो गरेर भए पनि हामीले एउटा परिवारलाई अहिलेसम्म छोडिएको हामी पछौटे वर्गलाई हामीलाई कसैले पनि रेखदेख गरेन, कसैले हामीलाई हेरचाह गरेन। र आज यस्तो 21औँ शताब्दीको पिरियडमा पनि हामी भिक्टिम भएका छौँ र भिक्टिम महसुस गर्छौँ। र त्यस्तै प्रकारले आज हामीले हाम्रो गाउँमा एउटा सार्वजनिक भनौँ, एउटा समाजको एउटा सानो भवनधरि हाम्रो गाउँमा कसैबाट निर्मित भएन, कहीँबाट पनि सहयोग पाएनौँ बनाउनुको निम्ति। र आज ध्रुवशक्ति ग्राम सुधार समिति सम्पूर्ण 84 87 परिवारहरूले आज आफ्नो आफ्नो गोजीबाट एक एक रुपियाँ रकम निकालेर हामीले त्यस दिनदेखि आजभन्दा 3 महिना अगाडिदेखि सुरु गरेको हाम्रो निर्मित कार्य आज पनि हामीले त्यतिकै लगनशील छौँ, त्यसमै हामी अझै कन्टिन्यू जाँदैछौँ। र यथाशीघ्र अब हामीले धेरै साथीहरूसँग पनि हामीले सहयोग मागेका थियौँ र उहाँहरूले हामीलाई सहयोग पनि दिनुभयो। त्यस्तै प्रकारले हामीलाई भोटेकोटबाट हाम्रो नरेश छेत्रीले हामीलाई 10 बोरा सिमेन्ट सघाउनु भयो। त्यस्तै प्रकारले रन्जित तामाङले हामीलाई 10 बोरा सिमेन्ट सघाउनु भयो र यस्तै प्रकारले नन्दु राईले हामीलाई 15 बोरा सिमेन्ट सघाउनु भयो। त्यस्तै प्रकारले हामीलाई यहाँ पास्टर जेकब दाजुले पनि थापाले पनि हामीलाई 15 बोरा सिमेन्ट सघाउनु भयो। र यस्तै प्रकारले सबैको सघाउले गर्दाखेरि आज हामी यहाँसम्म पुगेका छौँ। र पुनः फेरि हामी कसै सम्बन्धित विभागद्वारा कसै एउटा ट्रस्टहरू होस् है अथवा कतैबाट पनि हामीले सहयोग पाएका छैनौँ। र अहिले हामी यहाँ चेयरम्यान सरहरूसँग भेट भयौँ र उहाँहरूबाट पनि एउटा हामीलाई सहयोग गरिदिन्छु, सहयोग पुर्याइदिन्छु भन्ने एउटा उहाँहरूकोबाट राम्रो गुड एउटा हामीलाई एसुरेन्स हामीलाई दिनुभयो, आशा दिनुभएको छ, केही सघाइदिन्छु भन्ने एउटा वचनबद्ध हुनुभएको छ। यसमा हामी एकदम गर्वित छौँ सम्पूर्ण ध्रुवशक्ति ग्राम सुधार समिति। र त्यस्तै प्रकारले अझै पनि हामी यसलाई पूर्ण रूपले हामी सञ्चालन गरि नै राखेका छौँ र हामी सम्पूर्ण समाजको परिवारहरूबाट आज यसरी छोटो समयमा पनि आइदिनु भएकोमा हाम्रा माइनोरिटी बोर्ड डेभलपमेन्ट चेयरम्यान साहबलाई, सरलाई धेरै धेरै धन्यवाद हामी समाजद्वारा टक्राउन चाहन्छु। धन्यवाद।
नमस्ते छ। अनि तपाईँहरू यस्तो टाढोबाट होइन माइनोरिटी बोर्डबाट आइदिनु भयो र हाम्रो यो जुन चाहिँ अब एकदम हामीलाई निडी थियो यो होइन पिपी किट, यसको लागि म अस्ति पनि अगाडि आएर बोलेको थिएँ र त्यो चाहिँ तपाईँहरूले आज पुरा गरिदिनु भयो है, त्यसमा तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन।
त्यही त अब यो कोभिड-19को जुन छ होइन, यस्तो महामारीमा चाहिँ अब हामीले आफ्नो अब लाइफको रिस्क लिई पनि है डोर टु डोर गएर अब क्वारेन्टाइन सेन्टर भयो होइन, घर घर गएर भिजिटहरू गरेर अब आफ्नो परिवारको लाइफलाई पनि रिस्कमा लिई अब उयो गरिरहेको छौँ है। तर तपाईँहरूले अब जुन अब यो हामीलाई पिपी किट दिनुभयो है, त्यसमा चाहिँ तपाईँहरूलाई पनि अब धेरै धेरै धन्यवाद। अब
तपाईँलाई सबैलाई नमस्कार है। विशेष धन्यवाद दिन चाहन्छु। अनि आज हाम्रो आशाको लागि तपाईँले यति है फिक्री गरेर अनि वास्ता गरेर हाम्रो निम्ति यो पिपी किट्सहरू हाम्रो निम्ति है तपाईँले दिनुभएको लागि विशेष है म तपाईँलाई धन्यवाद दिन चाहन्छु, विशेष फादर सुलेमान सुब्बाज्यूलाई। अनि उहाँ मार्फत आज हामीलाई हाम्रो वास्ता गरेर साँच्चै नै हामी यस्तो महामारीमा पनि आज हामीले डोर टु डोर गएर क्वारेन्टाइन सेन्टरमा गएर हामीले सिग्नेचर गराउनुपर्छ, एउटा ग्लोभ्स एउटा मास्क खालि दिन्छ, त्यसले हामीलाई कुनै प्रकारको हामीलाई सेफ्टी छैन है। र पनि आज हामीले हाम्रो काम हो भनेर हामीले गइरहेका छौँ, खटिरहेका छौँ। आजसम्म हामीले कुनै कुरो हामीले पाउन सकेका छैनौँ है। र पनि आज हामीले इमान्दार साथ हामीले डोर टु डोर गएर हामीले रिपोर्टहरू हामीले बुझाइरहेका छौँ, तर हामीले कुनै सहुलियत पाउन सकेका छैनौँ है। यसको लागि हामी विशेष तपाईँलाई धन्यवाद दिन चाहन्छु यो दिनुभएकोको लागि। अनि विशेष जेकब पास्टरलाई पनि है धन्यवाद, उहाँले आज हामीलाई इन्फर्मेसनद्वारा है अनि यो कुरोहरू हामीलाई ल्याइदिनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आज हाम्रो निम्ति तपाईँले कुनै अझै पनि हाम्रो निम्ति सहयोग है, तपाईँले अझै हाम्रो निम्ति वास्ता गरेर हाम्रो साँच्चै नै हामीले परिवार फ्यामिली हामीले पालन गर्नुपर्छ है। अनि त्यसै कारण नै हामीले यो हामीले जब पाएको हो भनेर इमान्दार हामीले निभाइरहेको छौँ है। यस्तो महामारीमा पनि आफ्नो शरीरको वास्ता नगरिकन है हामीले इमान्दार निभाइरहेको छौँ। अन्त हाम्रो सेलेरीको लागि अझै तपाईँहरूले अझै केही गरिदिनु हुन्छ कि भन्ने हामी आशाहरू है टिमबाट हामी तपाईँलाई आग्रह गर्छौँ।
हजुर। ओके, बहिनीको नाम अनामिका। कहाँ आऊ त चाहिँ कहाँ गएको थियो? बेङ्गलोरमा थियो है। कति भयो आएको? 9 डेज भयो। सबै ठिकै छ, राम्रै छ है। ओके, विशेष हामी बहिनी अनामिकालाई आज जस्ट हामी यहाँनिर इन्करेज गर्न आएको छौँ। धेरैजना मान्छे चाहिँ प्रायः के हुन्छ भन्दाखेरि चाहिँ यसरी थुनेर राख्दा, एक्लै राख्दाखेरि चाहिँ धेरैले हेलित महसुस गर्छ, तर यो अब अहिले स्थिति परिस्थिति त्यस्तै छ। अनि परदेशबाट धेरै समयपछि आएको छोराछोरीलाई अङ्कलमान गर्ने आमा बाउको इच्छा हुँदा हुँदै पनि अहिले त्यसरी बस्नु परेको छ। र हामी अहिले विभिन्न क्वारेन्टाइन सेन्टरहरूमा गइराखेको छौँ। अनि बहिनीको स्वास्थ्यको हामी शुभकामना पनि गर्छौँ ल, स्वास्थ्य बस्नु। अनि गाउँलाई समाजलाई पनि हामी यही कुराहरू भन्न चाहन्छौँ कि हामीले जग्गा जग्गामा चाहिँ यस्तो कुराहरू पनि देखिराखेको छौँ कि पाखाबाट आउँदै गरेको मान्छेलाई चाहिँ मेरो घरको बाटो नहिँडाइदिए बिमार सर्छ भनेर विभिन्न तरिकाले बाटो बन्द गरेर पनि धेरैले हर्ट गरिराखेको छ। र यो कुराहरू चाहिँ कृपया नगरिदिनु होला। र उहाँ स्वस्थ हुनुहुन्छ, उहाँ बिरामी होइन, तर अहिले यो चाहिँ सरुवा रोग भएको कारणले गर्दाखेरि कतै रोग सरिहाल्छ कि भन्ने मात्रै हो। र बहिनी आएको 9 दिन भइसकेको छ र उनमा कुनै पनि यस्तो सिम्टम्सहरू देखा परेको छैन। जे पनि होस्, हामी उनको स्वास्थ्यको लागि हामी शुभेच्छा बोल्छौँ र स्वस्थ रहने। ल, शुभ।
डुवर्समा म मेची ब्लकमा छु।
कति दिन अब आएको छ?
अहिले आज हाम्रो 11 डेज होला हौ।
आज आएको 11 दिन भयो है।
हजुर।
पुग्यो है, हिजो अस्ति है।
अनि अहिले एकदम स्वस्थ छ।
हिजो अस्ति जस्तै रहेछ है।
हजुर, राम्रै। हजुर।
के त्यस्तो उयोहरू त छैन होइन नि?
परेको छैन।
ए, के असुविधा छैन?
छैन, छैन।
पानीहरू समय समय पिउनु। अनि यो हामीले केही पनि ल्याइदिएको छैनौँ। सधैँ चाहिँ परदेशबाट आउनेबाट आशा राख्थ्यौँ, अब यसो हामी भेट्नु आउँदाखेरि मायाको चिनो ल्याइदिएर आएको। ल, अनि सुरक्षित बस्ने, स्वस्थ बस्ने। र यति बेला विशेष गरी यो जो मिडिया, यो हाम्रो च्यानल हेरिराख्नु हुनेहरूलाई, हाम्रो प्यारेन्ट्सहरूलाई मैले धेरै जग्गा निवेदन गरिराखेको छु कि यो बेला चाहिँ आफ्नो छोराछोरीलाई अलिकति हेल्दी खाना खुवाउनुपर्छ अनि हेल्दी खानाहरू दिनुपर्छ। अनि मैले धेरै आमा बाउलाई भनेको छु, अब जाँड रक्सी खाने आमा बाउले चाहिँ जाँड रक्सी खानु छोडेर पनि बरु छोरालाई दुध किनिदिनु, छोरीलाई दुध किनेर खुवाउनु भनेर हामीले भनिराखेको छौँ। जुन कुराले चाहिँ हाम्रो इम्युनिटी सिस्टमहरू बढ्छ, स्वास्थ्य हुन्छ, हेल्दी हुन्छ, त्यही कुराले हामी सुरक्षित रहन सक्छौँ। र धेरै धन्यवाद छ। आज फेरि सोम यो ठाउँमा आउँदाखेरि उहाँहरूले स्वागत गरे र उहाँहरूले हामीलाई यो जग्गाहरूमा घुमाउँदै ल्याए। र विशेष गरी हामी अझै यहाँ सोममा 3 नम्बर र 2 नम्बर र विभिन्न ठाउँहरूमा क्वारेन्टाइन सेन्टर बनाएको छ। तर समयको अभाव भएको कारणले गर्दा म यहाँबाट आज फर्किँदैछु। तपाईँहरू स्वस्थ बस्नुहोस्, फेरि पनि तपाईँहरूसँग भेट्ने आशा गर्दै म बिदा लिन चाहन्छु। र यो नसम्झिनुहोस्, सोम 1 नम्बरको एउटा समाजले चाहिँ उनीहरूको जग्गा मात्रै घुमाएर लग्यो भनेर नसम्झिदिनु होला। उहाँहरूले मलाई रिक्वेस्ट गरिराख्नु भएको छ, तर मेरो समय अलिकति अहिले तपाईँको 4 बज्न लागिसकेको छ। यसले गर्दा मेरो अर्को मिटिङ पनि भएको कारणले गर्दाखेरि म जानुपर्छ। आउँदो दिनहरूमा तपाईँहरूसँग भेट्ने आशा गर्छु। धन्यवाद, स्वस्थ रहनुहोला।
र है हामी ध्रुवशक्ति ग्राम सुधार समितिको आज सदस्यहरू र हाम्रो यहाँ डेभलपमेन्ट बोर्ड चेयरम्यान र उहाँ आएर यहाँ हाम्रो क्वारेन्टाइन सेन्टरमा है भिजिट गरिदिनु भयो। र यसरी नै यही सन्दर्भमा उहाँले यो मौकामा हामीले पनि हाम्रो समाजघर आदि निर्माण भइरहेको हामीले पनि उहाँलाई गुनासो पोख्यौँ र उहाँले हामीलाई धेर थोर केही सहयोग गरिदिन्छु भन्नुभएको छ र हामी अलिकति उहाँप्रति पनि आशा व्यक्त गर्दै हामी तपाईँहरूलाई है यसरी गाउँघरमा आएर यो कोरोना भाइरसको महामारी यस समयमा पनि तपाईँहरूले आफ्नो समय निकालेर आइदिएर हामी यस सोमकमान है ध्रुवशक्ति ग्राम र तिनटै डिभिजनमा तपाईँहरूले पिपी किट्सहरू दिनुहुने रहेछ र तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिँदै हाम्रो आशाको दिदीबहिनीहरू पनि उहाँहरू अहिले यसरी सेन्टरमा जानुहुन्छ उहाँ विदाउट किट्स र उहाँहरूले पनि आजदेखि आफू सुरक्षित भएको महसुस गरेर उहाँहरूले है किट्सहरू लाएर हाम्रो क्वारेन्टाइन सेन्टरमा बसेको भाइ बहिनीलाई भिजिट गरिदिँदा यो तपाईँहरूलाई उहाँहरूले किट्स देख्दैखेरि नै तपाईँहरूलाई सम्झिनेछ र है भविष्यमा फेरि अझै योभन्दा राम्रो राम्रो कुराहरू कामहरू लिएर तपाईँहरू समक्ष है यसरी गाउँघरलाई तपाईँहरूले अझै हेरिदिने, नजर राखिदिने भन्दै हामी ध्रुवशक्ति सुधार समितिबाट तपाईँहरू सबैलाई यसरी आएर तपाईँहरूको टोली र हाम्रो चेयरम्यान साहब स्वयंलाई पनि हामी सहृदय धन्यवाद नदिई सक्दैनौँ र यो धन्यवादको है कार्यक्रम यतिमै राख्दै कहीँ कतै भुल त्रुटि भयो भने क्षमा पाऊँ भन्दै तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।